जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रिय जनहरूमा जीवित अनि महान र सर्वशक्तिमान सबैभन्दा महिमाको परमेश्वरलाई सबै आदर, महिमा, भक्ति अनि प्रशंसा भएको होस्। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हाम्रो परमेश्वरभन्दा माथि कोही छैन। उहाँ मात्रै माथि सर्वोच्चको परमेश्वर, अधिकार गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ त्यस्तो शक्तिशाली, सबै वैभवमा सुशोभित हुनुभएको परमेश्वरले तपाईँ र मलाई बोलाउँदै गर्नुहुँदाखेरि चिन्तित हुनको लागि र फिक्रीमा रहनको लागि परमेश्वरले बोलाउनु भएन, तर चिन्ता र फिक्री रहित भइकन, चिन्ता र फिक्रीमा भएकाहरूलाई चिन्ता फिक्रीमा रहनु हुँदैन भनिकन सन्देश दिनको लागि, गवाही दिनको लागि, बताउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। त आज प्रश्न तपाईँ र मैले आफैले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भन्दाखेरि, के म चिन्ता फिक्री रहित छु या चिन्ता र फिक्रीमा रहिरहेको छु? यो प्रश्न गर्नु आवश्यक छ। यो प्रश्न गर्नु आवश्यक छ। परमेश्वरको वचन मत्तीको पुस्तक 6 अध्यायको 25 पदले यसरी बताउँदछ। मत्ती 6:25 पदले यहाँ यसो लेखेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको जीवित वचनमा अझै अघि बढ्नेछौँ। महिमाका परमेश्वर, हामीलाई चिन्ता र फिक्री रहित हुनको लागि, जिउनको लागि बोलाउनु भएको परमेश्वर, हामी तपाईँको वचनको यो समयमा आएका छौँ। वचन बोल्नलाई अनि वचन सुन्नलाई पवित्र आत्मा तपाईँको नियन्त्रण अनि कृपा गरिदिनुहोस्। सुन्दै गर्दा अनि बोल्दै गर्दा प्रभु यो वचनले हाम्रो जीवनमा स्थान लिएको होस्। यो सबै भागलाई तपाईँको हातमा राख्छौँ। तपाईँको पुरा पुरा प्रत्यक्ष हस्तक्षेपमा, नियन्त्रणमा, अगुवाईमा, मध्यस्थतामा राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र सर्वशक्तिमान जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया, हालेलुया। चिन्ता र फिक्री रहित जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो। तर आज तपाईँ र मेरो जीवनमा चिन्ता र फिक्रीमा रहेको जीवन चाहिँ किन भएको छ भन्दै गर्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ भने खाने कुरामा, लाउने कुरामा, पिउने कुरामा, यही कुराले हामीलाई चिन्तित बनाउँछ। हामीलाई यो कुराले चिन्तित बनाउँछ। प्रभुले भन्नुहुन्छ के खाने होला, के लाउने होला भनिकन के पहिरिने होला, यी कुराको लागि चिन्ता नगर, चिन्ता नगर, यी कुराको लागि फिक्री नगर प्रभुले भन्नुभयो। तर आज पनि हामी यो वचनलाई घरिघरि पढ्छौँ, बारम्बार यसलाई पढ्छौँ, प्रचार पनि गर्छौँ, यो कुराबाट मानिसहरूलाई उत्साह पनि दिन्छौँ, अरूलाई हामीले सम्झाउँछौँ पनि, तर आफ्नै समझ चाहिँ खुलेको छैन। अनि हामी सधैँ के खाने होला, के लाउने, भोलि के खाने होला, भोलि के लाउँछु होला, म वृद्ध अवस्थामा हुँदै गर्दाखेरि मलाई कसले खुवाइरहेको हुन्छ होला, मलाई कसले मेरो शरीरको वास्ता गरिदिइराखेको हुन्छ होला, यही कुरा चिन्ता हुन्छ हामीलाई, यही कुरा चिन्ता हुन्छ, यही नै कुरा चिन्ता हुन्छ हामीलाई। मेरो शरीरले कस्तो व्यवहार पाउला, मेरो पेटमा त्यो बेलामा के भरिँदै गरेको होला। धेरैभन्दा धेरै विश्वासीको आजैको दिनको लागि चिन्ता छ। धेरैभन्दा धेरै विश्वासीहरू अहिले नै एकछिनपछि आज के खाने होला, के लाउने होला, के पहिरे, यो खाने होला लाउनेको कुरा गर्दै गर्दाखेरि मैले साधारण त्यतिकै खाने पेट भर्ने कुरा मात्रै छैन। सुन्नुहोस् है, अब जब हामी अब अलिकति हाम्रो आर्थिक अवस्था माथि उठ्दै जान्छ नि, हामीलाई साधारण दाल भातले पुग्दैन। अलिकति अब चामलको पनि त अब त्यसको गुणस्तर छ, चामलको पनि के छ, गुणस्तर छ। कति रुपियाँ किलो, 150 रुपियाँ किलो, 20-25 रुपियाँ किलोदेखि लिएर 400-500 रुपियाँ किलो पनि पर्छ होला नि एक किलो चामललाई। अनि अब सबैभन्दा पहिला मानिसले पेट भर्नको लागि मात्रै चिन्ता गर्छ। जब उसँग पेट भरिने स्तर पुग्छ त्यसपछि उसलाई त्यो साधारण कुराले पेट भर्ने, अलिकति महँगो कुराले ऊ पेट भर्न खोज्छ, महँगो कुराले पेट भर्न खोज्छ। अनि जसै उसको स्तर बढ्दै जान्छ उसले महँगो कुरा प्रयोग गर्दै जान्छ। अनि उसलाई जहिले चिन्ता हुन्छ, के खाउँला, कसरी महँगो खाने होला, कसरी अझ धेरै परिकार चाहिँ खाने होला। आफूसँग भइराखेको हुन्छ, खानेकुरा प्रशस्तै हुँदै गर्दाखेरि पनि अझ अलिकति फरक चाहिँ कसरी खाने होला। आखिरमा नि अब लाउने कुरा पनि त्यही हो। सुरुमा जब मान्छे एकदमै साधारण जीविकोपार्जन गरिरहेको हुन्छ, उसलाई साधारण एक सरको कपडाले पनि शरीर ढाक्छ भने उसलाई एक सरको कपडो, वस्त्र, शरीर ढाक्ने वस्त्र कसरी कहाँबाट जुटाउने होला भनिकन चिन्ता हुन्छ। जब उसको आर्थिक कुराहरू बढ्दै जान्छ, उसको कमाइ बढ्दै जान्छ, उसको धेरै कुरामा उसले अलिकति आफैलाई माथि राख्दै जान्छ, त्यसपछि उसले अब अलिक महँगो लाउने कुरामा चिन्ता गर्न थाल्छ। अनि महँगो लाउने कुरा, महँगोमा पनि अझै महँगो महँगो अनि एकदमै महँगो, किन भन्दाखेरि महँगो त जति पनि महँगो छ नि होइन, धेरै महँगो महँगो कपडाहरू वस्त्रहरू पनि छ नि त। अनि त्यो उसलाई सधैँ चिन्ता हुन्छ। उसले मानव अब उसले प्रशस्तैसँग उसले उपभोग गर्न सक्छ, महँगो खान सक्छ, महँगो लाउन सक्छ, र पनि उसलाई एउटै चिन्ता हुन्छ, अरूभन्दा चाहिँ म कसरी राम्रो, अझै सबैभन्दा राम्रो चाहिँ कसरी लाउने होला, राम्रो सबैभन्दा अरूभन्दा सबैको भन्दा राम्रो कसरी चाहिँ खाने होला।
सबैले वाह वाह भन्ने खालको, वाह कस्तो खाएको छ, कस्तो लागेको छ भन्ने मान्छेले प्रशंसा गर्ने, मान्छेले गुणगान गाउने खालको कसरी लाउने होला, कसरी खाने होला भनेर आखिरमा नि मान्छेको चिन्तन मननलाई हेऱ्यो भने यही छ, खाने र लाउनेसँगै प्राय प्राय धेरैभन्दा धेरै कुरा नि मान्छेको जीवनमा खाने र लाउनेसँगै सम्बन्धित छ। हो, यति नै फरक हो। कतिले चाहिँ साधारण खाने लाउनेको कुरामा चिन्ता गर्छ भने कतिले चाहिँ अलिकति विशेष खालको लाउने खानेमा चिन्ता गर्छ। तर चिन्ता चाहिँ छ मान्छेलाई, चिन्ता चाहिँ छ मान्छेलाई, के छ? चिन्ता छ। दैनिक जीवनको पाठ यो पृथ्वीमा नि जीवन काट्दै गर्दाखेरि मान्छेलाई चिन्ता छ, एकदमै फिक्री छ। जताबाट घुमाए पनि, जसरी गरे पनि शरीर ढाक्ने र पेट भर्ने कुरामा यही कुरासँगको चिन्ता मानिसहरूको जीवनमा जोडिएको हामी पाउँछौँ। प्रभुले भन्नुभयो चिन्ता फिक्री नगर न, तिमी चिन्ता फिक्री नगर भनिकन प्रभुले भन्नुभयो। तर हामी चिन्ता गर्छौँ, हामी फिक्री गर्छौँ, हामी यो वचन प्रचार गर्छौँ, वचनबाट अरूलाई सिकाउँछौँ, अरूलाई सल्लाह दिन्छौँ र पनि फेरि भरे गएर आफैलाई जाँचेर हेर्दै गर्दाखेरि चिन्ता र फिक्री रहित हुनुपर्ने चिन्ता र फिक्रीमा हामी रहिरहेका हुन्छौँ। प्रभुले भन्नुभयो सधैँ आनन्द गर। परमेश्वरको वचनमा लेखेको छ सधैँ आनन्द गर। ए आनन्द गर्ने मान्छे स्वस्थ मान्छे हो, तर चिन्ता र फिक्री गर्ने मान्छे रोगी मान्छे हो। अनि शत्रुले, शैतानले सधैँ मानिस चिन्तामा फिक्रीमा रहोस् भनिकन चाहन्छ। तर हाम्रो परमेश्वर, सृष्टिकर्ता परमेश्वर जहिले पनि उहाँ चाहिँ आनन्दित भएको हामीलाई चाहनुहुन्छ। अनि आनन्दमा रहनको लागि हामीले यो सबै कुरा चिन्ता फिक्रीलाई जित्नु आवश्यक छ। यो चिन्ता फिक्रीलाई जित्नु हामीले सकेका छैनौँ। यो चिन्ता फिक्री तब मात्र जित्छौँ जब हाम्रो पुरा पुरा भरोसा येशूमा हामीले राख्न थाल्दछौँ। येशूमा जब हामी त्यो भरोसा राख्न थाल्दछौँ, मेरो प्रभुले मलाई पहिराउनु हुन्छ, पहिराउनु भएको छ, मेरो प्रभुले मलाई खुवाउनु भएको छ र खुवाउनु हुनेछ। यस कारणले गर्दा म सबै कुरा प्रभुमा राख्छु। मिठो जुट्दै गर्दा पनि धन्यवाद छ, नजुट्दै गर्दाखेरि पनि धन्यवाद छ, राम्रो वस्त्र जुट्दै गर्दाखेरि पनि धन्यवाद छ, वस्त्र छैन भने पनि धन्यवाद छ, च्यातिएको फाटेको छ भने पनि प्रभुलाई धन्यवाद छ। त्यो कुरामा नि जब हाम्रो मन लाग्न छोड्छ, हामीले के खायौँ, कसरी खायौँ, के पहिर्यौँ, कसरी पहिर्यौँ, कस्तो खालको पहिर्यौँ, कति मूल्यको पहिर्यौँ भन्ने कुराबाट जब हाम्रो दिमाग, हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो सोचाइ निस्किन्छ नि, साँच्चै हो तपाईँ र म चिन्ता फिक्रीबाट मुक्त हुन्छौँ, चिन्ता फिक्रीबाट मुक्त हुन्छौँ। अनि यो कुरा पनि साँच्चै हो, जुन दिन नि विश्वासी अनि मण्डली यो खाने लाउनेको कुराको चिन्ताबाट माथि निस्किन्छ, त्यो चाहिँ परिपक्व मण्डली हो, त्यो चाहिँ परिपक्व विश्वासी हो। यहाँ जो धेरैभन्दा धेरै लाग्छ, सायद मलाई यस्तो लाग्छ 70-80% विश्वासीहरू, 70-80-90% विश्वासीहरू पनि आज हामी नि यही कुरामा चिन्तित छौँ। हामीलाई कहिले पनि यो चिन्ताले छोडेको छैन। चिन्ता रहित हुनुपर्ने र चिन्तामा रहिरहेको हामी जीवन जिरहेका छौँ कि चिन्तामा रहेर हामी जिउँछौँ। हामीलाई अझ पनि खानेकुराको चिन्ता छ, लगाउने कुराको चिन्ता छ, हाम्रो जीवनशैलीको चिन्ता छ, हामीलाई सुविधा भोग गर्नेको चिन्ता छ, अहिले हामीलाई महँगो महँगो डिभाइसेसहरू चलाउन चिन्ता छ, अर्कोको भन्दा कसरी मैले राम्रो खालको अझ अहिले नयाँ बजारमा भर्खर भर्खर आइपुगेका सेलफोनहरू चलाउन मन छ, भर्खर भर्खर आएका कम्प्युटर डिभाइसेसहरू हामीलाई चलाउन मन छ, भर्खर भर्खर आइपुगेका बजारमा लन्च भएका भर्खर भर्खर नयाँ नयाँ मोडलका गाडीहरू हामीलाई चढ्नु मन छ, न्यू अराइभल भएका जुत्ताहरू, मेकअपहरूमा हामीलाई लगाउनु मन छ, पहिराउनु मन छ, वस्त्रहरू पहिराउनु मन छ। अनि अझै घरहरू, अझै मान्छेहरूले कहिले कसैले नबसेको घर, त्यस्तो खालको महँगो घरमा हामीलाई बस्नु मन छ। यो सबै कुराको नि चिन्ता सबै शरीरसँग सम्बन्धित कुरा हो। यो चाहिँ हाम्रो शरीरसँग, प्राणसँग सम्बन्धित कुरा हो। अनि आज 70-80 अझ भनौँ 90% विश्वासी, अगुवा, पास्टर हामीहरू नि यही कुरामा चाहिँ घुलेको घुले, घुमेको घुमे, रुमलेको रुमेलै छौँ। अनि हामीमा चिन्ता छ, हामीमा चिन्ता छ प्रियहरू, चिन्ता छ। अनि हामी आनन्दित भएका छैनौँ, हामी आनन्दित भएका छैनौँ। किन भन्दाखेरि हामीलाई लाग्छ आज मैले खुबै राम्रो कुरा चाहिँ सबैभन्दा महँगो मोबाइल चलाएँ भन्छौँ, अनि अर्कोको हातमा त्योभन्दा महँगो मोबाइल हुन्छ। अनि त्यसपछि अब हामीलाई त्यसपछि चाहिँ परेसान हुन थालिहाल्यो। हामीलाई लाग्छ मैले सबैभन्दा राम्रो वस्त्र लगाएँ, अनि पर जाँदा गर्दा हाम्रोभन्दा अर्कै महँगो वस्त्र अर्को लगाइरहेको हुन्छ। अनि हामी भन्न थाल्यौँ, ए मेरो त केही पनि होइन रहेछ, अब त्यो चाहिँ त्योभन्दा अझ कसरी चाहिँ महँगो वस्त्र मैले लगाउने। हामीमा अब के हुन थालिहाल्यो, चिन्ता सुरु हुन थालिहाल्यो। किनकि हाम्रो ध्यान, हाम्रो मस्तिष्क, हाम्रो मनन चाहिँ केमा छ? लाउने, खाने, यो शरीर अनि यो प्राणको लागि मात्रै छ। जब यो प्राण र शरीरको लागि हामीले मनन लगाउन छोडिदिन्छौँ नि, जुन दिन तपाईँ र मैले, हामी विश्वासीले हाम्रो शरीरको लागि र हाम्रो प्राणको लागि मन लगाउन छोडिदिन्छौँ, त्यसपछि तपाईँ र मैले खाने लाउनेको लागि कहिल्यै चिन्ता गर्नुपर्ने छैन, कहिले पनि हामीले फिक्री हुने छैन। अनि हामीलाई खानेको लागि, पिउनको लागि, शरीर ढाक्नेको लागि, यो प्राणको लागि हामीलाई चिन्ता भएन भने हामी त्यो माथिल्लो लेभलको विश्वासी बन्छौँ, त्यो माथिल्लो स्तरको विश्वासी बन्छौँ, परिपक्व विश्वासी बन्छौँ। अनि त्यो विश्वासीको जीवन चाहिँ आनन्दित हुन्छ। हालेलुया। त्यो विश्वासीको जीवन चाहिँ विजयको जीवन हुन्छ। हालेलुया। त्यो विश्वासीले भन्न सक्छ, गवाई दिन सक्छ, म चाहिँ चिन्ता र फिक्री रहित जीवन जिएको छु। अनि येशूमा चाहिँ चिन्ता र फिक्री छैन। म यो चाहिँ शरीरको र प्राणको वास्ता गर्न किन छोडेँ? मैले शरीर र प्राणलाई म किन वास्ता गर्दैन भन्दाखेरि मैले सुम्पेको छु, एकजना मेरो सृष्टिकर्तालाई सुम्पेको छु, जसले भन्नुभएको छ म तेरो जिम्मा लिन्छु भनिकन, म तँलाई पहिराउने जिम्मा लिन्छु, म तँलाई खुवाउने जिम्मा लिन्छु भनिकन भन्नुहुने विश्वास योग्य मेरो सृष्टिकर्तालाई सुम्पेको कारणले गर्दा म अब उसो यो शरीरको लागि, यो प्राणको लागि, यसलाई खुवाउनलाई र यसलाई ढाक्नको लागि म चिन्ता गर्दिनँ। अब मसँग आनन्दै आनन्द छ, किनकि जुन कुराको बोझा मैले उठाउँथेँ अब त्यो बोझा मैले उठाउँदिनँ। कसले उठाउँछ? मेरो सृष्टिकर्ताले, जसले यो शरीरलाई अनि यो प्राणलाई बनाउनु भयो अनि यो आत्मालाई पनि बनाउनु भयो। उहाँलाई मैले सुम्पेको छु, म ढुक्कै छु। उहाँले जुटाउनुहुन्छ म खान्छु, उहाँले जुटाउनुहुन्छ म पहिरन्छु। हालेलुया, हालेलुया। यसको अर्थ काम मैले जुटाउनुको लागि, वस्त्र पहिरनको लागि अनि भोजनको लागि मैले काम गर्दिनँ, गर्नु हुँदैन भनेको होइन, तर चिन्ता रहित म परिश्रम गर्छु, मेहनत गर्छु। दबिएको, थाकेको, निराश र हैरान, के होला, कसो होला, कहाँ होला, कसरी गर्ने होला, यता कसरी उता कसरी गर्ने खालको कुरा हामी त्यो खालको परिश्रम गर्दैनौँ। येशूमा रहेर आनन्दको परिश्रम गर्छौँ, आनन्दको मेहनत गर्छौँ, आनन्दको लगनशीलता हामीमा हुन्छ। प्रियहरू, म ग्यारेन्टी दिन्छु, मलाई यो निश्चय भन्न सजिलो छ, यो भन्नलाई मलाई सजिलो लाग्छ कि आज मण्डली विश्वासीहरू 80-90% विश्वासीहरू यो कुराबाट विजय हुन सकेका छैनौँ। जुन दिन यो कुराबाट हामी नि यो शरीरको लागि अनि यो प्राणको लागि, खाने लाउनेको लागि हामी चिन्ता गर्न छोडिदिन्छौँ, त्यो विश्वासीको जीवनलाई हेर्नु, त्यो विश्वासीको मुहारलाई हेर्नु, त्यहाँ आनन्दै आनन्द हुन्छ। त्यहाँ मुहारमा जहिले पनि मुस्कान हुन्छ, हाँसो हुन्छ, चमकता हुन्छ। हालेलुया, हालेलुया। आनन्द हुन्छ, आनन्द हुन्छ, किनकि त्यो व्यक्तिको हृदय पुरा पुरा परमेश्वरमा आश्रित हुन्छ। आज तपाईँ र मैले यो चिन्तालाई जित्न नसकेको कुरा नि, किन हामी चिन्ता गरिरहेको छौँ, किन फिक्री गरिरहेको छौँ, किन जितेका छैनौँ भन्दाखेरि नि हामीले हाम्रो परमेश्वरलाई पुरा भरोसा गरेका छैनौँ, पुरा भरोसा गरेका छैनौँ। म यति धेरै प्रचार गर्दै गर्दाखेरि म पनि यही कुरामा चिन्ता गरिपठाउँछु, यी कुराको फिक्री गरिपठाउँछु, अनि म त परिपक्व विश्वासी भएको छैन नि। प्रचार गर्नु सजिलो छ, तर यो चिन्ता फिक्रीमाथि विजय पाउनु बेग्लै कुरा हो प्रियहरू। प्रचार गर्नु एउटा कुरा हो, तर त्यो प्रचार गरेको वचन अनुसार उभिनु र जिउनु अर्को कुरा हो। आज धेरैभन्दा धेरै पास्टर, धेरैभन्दा धेरै अगुवा, धेरैभन्दा धेरै प्रचारक, धेरैभन्दा धेरै अगमवक्ताहरू, धेरैभन्दा धेरै शिक्षकहरू, धेरैभन्दा धेरै प्रेरितहरू प्रचार गर्नुहुन्छ। यो हामी प्रचार गर्छौँ, तर हामी यो जीवनमा जिउँदैनौँ। अनि हाम्रो यही जीवन उदास लाग्दो हुन्छ, हाम्रो यही जीवन अँध्यारो हुन्छ, हाम्रै अनुहारमा हाँसो हुँदैन, हाम्रै हृदयमा शोक हुन्छ। किन? यो वचन प्रभुले भन्नुभयो, खानेको लागि पिउनेको लागि चिन्ता नगर, म छु, म प्रभुले भन्नुहुन्छ, म जिम्मा लिएको छु त्यो कुराको, मैले ग्यारेन्टी लिएको छु त्यो कुराको। तर हामी भन्छौँ होइन प्रभु तपाईँ, म आफै कसरी गर्ने होला, के गर्ने होला? प्रभुमा भरोसा छैन। आज मण्डलीले ढोङ्गीपनाको जीवन हामी जिएका छौँ। हामी भन्छौँ नि शास्त्री फरिसीलाई पाखण्डी ढोङ्गी भन्छौँ नि, उनीहरूभन्दा डरलाग्दो ढोङ्गी अनि पाखण्डी हामी छौँ। अरूलाई सम्झाउँछौँ, आफै सम्झिँदैनौँ। अरूलाई सिकाउँछौँ, आफै सिक्दैनौँ। अरूलाई प्रचार गर्छौँ, आफ्नै जीवन बिचरा हुन्छ। प्रियहरू, तपाईँ र म आखिरी दिनमा जिउँदै गर्दाखेरि नि अब हामी शरीरको लागि अनि प्राणको लागि फिक्री गर्नेबाट कुराबाट माथि निस्केर अब हामी आत्माको लागि परमप्रभुमा भरोसा गर्ने कुरामा त्यो लेभलमा, त्यो स्तरमा, त्यो उचाइमा हामी पुग्न आवश्यक छ। जुन दिन तपाईँ र म त्यो उचाइमा पुग्छौँ अनि संसारले शक्तिशाली कुरा देख्नेछ, मण्डलीमा भयानक कुरा चाहिँ हुनेछ अनि साँचो आनन्द, येशूमा मात्रै पाइने आनन्द हामीमा मानिसहरूले देख्दै गर्दाखेरि सबै मानिसहरूको ध्यान तपाईँ र म तर्फ हुनेछ। प्रभु येशूले भन्नुभयो, म त्यो आनन्द त तिमीलाई दिन्छु जो चाहिँ संसारले दिन सक्दैन। स्वर्गबाटको आनन्द, मैले मात्रै दिने आनन्द म तिमीलाई दिँदैछु अनि त्यो आनन्द चाहिँ संसारमा भेटिँदैन। अनि आज त्यो आनन्द खोजेछ मान्छे, खोज्दैछ। अनि आज विश्वासीले त्यो आनन्द चाहिँ महसुस गर्नुपर्ने, उपभोग गर्नुपर्ने, त्यो आनन्दलाई चाहिँ चलाउनु पर्ने, त्यो आनन्दमा चाहिँ जिउनु पर्ने, त्यो आनन्दलाई अनुभव गर्नुपर्ने। तर आज हामी त्यो आनन्दमा किन छैनौँ? संसारको मानिसभन्दा पनि अझ धेरै शोकित किन छौँ भन्दाखेरि नि हामीलाई येशूले ल्याउनु भएको छ, हामीलाई हाम्रो जिम्मा येशूले ल्याउनु भएको छ भन्ने कुरा हामी चिनेका छैनौँ, जानेका छैनौँ, बुझेका छैनौँ। अनि आज पनि हामीलाई खानु लाउनुकै फिक्री छ अनि खानु लाउनुमै हाम्रो सम्पूर्ण जीवन हामी बिताइदिन्छौँ। अनि यहाँ पृथ्वीको बसाइ सकेर जाँदै गर्दाखेरि पनि हाम्रो अनुहार चाहिँ अँध्यारो हुन्छ अनि हामीमा शोक हुन्छ, मैले यो पनि पुरा गरेन, त्यो पनि गरेन, त्यो पनि गर्नु बाँकी छ, यो पनि गर्नु बाँकी छ भनिकन हामीले गर्नुपर्ने त्यो तालिका चाहिँ कति धेरै लामो हुन्छ। प्रियहरू, यो चाहिँ हाम्रो चुनौती हो, यो चाहिँ हाम्रो चुनौती हो। आज हामीले आफूले आफूलाई सोध्ने कुरा नि, के म चिन्ता फिक्रीमा छु या चिन्ता र फिक्रीलाई जितेको छु? यदि तपाईँ र म चिन्ता र फिक्रीमा छौँ भने शरीरको लागि नै हामी चिन्ता फिक्री गर्दैछौँ, प्राणको लागि नै हामीले चिन्ता फिक्री गर्दैछौँ। अझ त्यसलाई बुझिने भाषामा भन्नुपर्दा पेट भर्नको लागि र शरीरलाई पहिराउनको लागि त्यही कुरामा हामी चिन्तित छौँ। र त्यो चिन्तालाई जित्नको लागि हामीले पुरा पुरा येशूमा भरोसा गऱ्यौँ भने हामी जित्छौँ।
हाम्रो जीवन चाहिँ विजयको हुन्छ। त्यो जीवनले चाहिँ स्वर्गलाई हेरिकन जिउन सक्छ। हालेलुया, हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई अनि मण्डलीलाई यो कृपा गर्नुभएको होस् कि हामी खान र पिउनको लागि चिन्ता गर्न छोडेको विश्वासी हुन सकौँ। चिन्ता र फिक्री रहित जीवन जिइरहेको हो हामी विश्वासी बन्न सकौँ। अनि शक्तिशाली कुरा त्यहाँ हुनेछ, शक्तिशाली त्यहाँ कुनै कुरा हुनेछ। तर प्रियहरू, यही नै हो, किन भन्दाखेरि 80% 90% विश्वासीहरू आज यो कुराबाट माथि आउन नसकेको कारणले गर्दा, चिन्ता फिक्रीलाई नजित्न सकेको कारणले गर्दा ऊ तल बालक क्रिस्चियन, बच्चा विश्वासी, बालक इसाई जीवन जिउनु बाध्य भइरहेको छ। अनि त्यो जीवन जिउँदै गर्दाखेरि संसारमा सुसमाचार पुगेको छैन। साँचो आनन्द तब हामी महसुस गर्नेछौँ जब यो चिन्ता र फिक्री हामी छोड्नेछौँ। तब मात्र हामीले खानको लागि र लाउनको लागि चिन्ता र फिक्री छोड्नेछौँ जब हामीले येशूमा पुरा पुरा भरोसा गर्नेछौँ र यो भन्न सक्नेछौँ, प्रभु मेरो जिम्मा लिनुभएको छ, प्रभुले मेरो जिम्मा उठाउनु भएको छ, उहाँले मलाई खुवाउनु हुनेछ, मलाई पहिराउनु हुनेछ, भोलिको म फिक्री गर्दिनँ, किनकि मेरो येशू भोलि मात्रै होइन अनन्तसम्म मसँग हुनुहुन्छ भनिकन। प्रियहरू, जतिजनाको हृदयमा बेसै गरिकन यो समयमा चिन्ता र फिक्री छ, म तपाईँलाई उत्साह दिन्छु, म तपाईँलाई यो ढाडस दिन्छु कि येशू तपाईँसँग हुनुहुन्छ। येशूले तपाईँलाई खुवाउनुको लागि, तपाईँलाई पहिराउनुको लागि उहाँले रोज्नु भएको, तपाईँको भोलिको सबै कुराको निश्चयता उहाँले जिम्मा लिनुभएको छ। यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ के भन्दाखेरि नि, परमप्रभुमा भरोसा राखेर, उहाँमा भरोसा राखेर गर्ने मेहनत, लगनशीलता र अनुशासन र वचनको जीवन जियो भने सबै कुरा हुनेछ। आज मण्डली हामी यो तल्लो लेभलको, तल्लो स्तरको विश्वासको जीवनशैलीबाट उठेर माथि आइकन हामी आनन्दको जीवनशैलीमा हामी जिउन थाल्यौँ भने आत्माहरू बाँच्नेछ, प्रभुको महिमा हुनेछ। पवित्र आत्माले हामीलाई गरून् कि हामी यो चिन्ता र फिक्री र शोकको जीवनलाई जितेर त्यो खुड्किलोभन्दा माथि गइकन आनन्द, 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 स्वर्गबाट मात्रै आउने आनन्द, सृष्टिकर्ता येशूबाट मात्रै पाइने आनन्दमा हामी जिउँदै साँचो गवाई संसारमा हामी पुर्याउन सकौँ। हुनुहोस्, हामी प्रार्थना गरिकन परमेश्वरको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ नासरतका येशूमा पुरा पुरा भरोसा राखिकन जिएर आनन्दमा चल्नको लागि, त्यो आनन्द संसार जो शोकित छ, त्यो आनन्द, साँचो आनन्द खोजिरहेको छ, त्यो खोज्दै गरेको संसारले खोज्दै गरेको आनन्द प्रभु संसारमा हामीले पुर्याउनको लागि सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। विशेष गरिकन म प्रार्थना गर्छु यो समयमा प्रचारकहरूको लागि, पास्टरहरूको लागि, अगुवाहरूको लागि, शिक्षकहरूको लागि, अनि अगमवक्ताहरूको लागि, अनि प्रेरितहरूको लागि। प्रभु, उहाँहरूको जीवनमा, हाम्रो जीवनमै सबैभन्दा पहिला त्यो आनन्दको लेभल हामीमा आउन सकोस्, त्यो आनन्दको त्यो स्तरमा हामी पुग्न सकौँ। अनि बल्ल हाम्रो प्रचार, हाम्रो सिकाइ, हाम्रो बोलाइ सबै कुरा चाहिँ शक्तिशाली हुनेछ। कृपा गरिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई चिन्ता र फिक्रीलाई जितेर आनन्दको त्यो स्तरमा पुग्नको लागि र त्यो गवाई बाँड्नको लागि सहायता गर्नुभएको होस्। आमेन, आमेन।